सरै खाने दुधिलो मकै साउनै खाने खिर, ओ सरै खाने दुधिलो मकै साउनै खाने खिर।
रोपाइँ महोत्सवमा दिदीबहिनीहरूले रोटी, तरकारी अनि गुन्द्रुक र भट्टको अचार बनाउनु भयो रहेछ।
सानो छ खेत सानो छ बारी सानो छ जान, नगरिकामा पुग्दैन खाना साँझ र बिहान।
आज असार 14 गते 21औं राष्ट्रिय असारे रोपाइँ महोत्सव पोखरा 30 लेखनाथको यो देउराली खोलाको किनारमा सबै मौसममा पोखरामा पर्यटन भन्ने नारासहित यो असारे महोत्सव भएको छ। आज हामी यही महोत्सव हेर्नेछौँ। नेपालको रोपाइँ महोत्सव संसारकै सबैभन्दा मौलिक, रमाइलो र माटोसँग जोडिएको नेपाली संस्कृति र सङ्गीतको एउटा ठुलो उत्सव हो। नेपालमा विक्रम सम्वत 2061 सालदेखि असार 15लाई आधिकारिक रूपमा राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको रूपमा मनाउन थालिएको हो। मानो रोपेर मुरी उब्जाउने यो समयमा किसानहरूले खेतमा हिलो छ्यापाछ्याप गर्दै असारे गीत गाउँदै खेताला र बाउसे मिलेर धान रोप्ने गर्दछन्।
उत्तमजी, अरू माइकहरूको व्यवस्थापन गरिदिनु प्राविधिक साथीहरू, माइकहरू स्टेजमा गाउनुको लागि।
Ready, girls? 1, 2.
उत्तम एकचोटि स्टेजमा आउनुहोस् त। साउन्ड सिस्टमको दायाँ बायाँ नबसिदिनु होला यार, please.
Boys, please ready. Boys, ready. Boys, ready. 1, 2.
हातको सोबालो राजुवा काँधमा कोदाली, जीवनै धन्य गर्नै पर्ने उकाली ओह्राली, जीवनै धन्य गर्नै पर्ने उकाली ओह्राली। सानो पटुकी रातो पटुकी सानो बाँधेर झरौला, दमिलो खोला बाढीले होला कसरी तरौला। सानो छ खेत सानो छ बारी सानो छ जान, नगरिकामा पुग्दैन खाना साँझ र बिहान। बिहान पाखा झुल्किन्छ घाम देउराली पाखामा, आसरे गीत गम्किन्छ यहाँ सुरिलो भाकामा। हातको सोबालो राजुवा काँधमा कोदाली, जीवनै धन्य गर्नै पर्ने उकाली ओह्राली, जीवनै धन्य गर्नै पर्ने उकाली ओह्राली।
यो गुन्द्रुक साँधेको पनि पाउने हो। यो एउटा रोटी र अचार यसलाई 100 रुपियाँ। ए, यो दुई प्लेट।
दुई प्लेट दिने, मेरो दुई प्लेट देऊ।
रोपाइँ महोत्सवमा दिदीबहिनीहरूले रोटी, तरकारी अनि गुन्द्रुक र भट्टको अचार बनाउनु भयो रहेछ। आज हामीले यो खानेछौँ, कस्तो छ होइन, निकै राम्रो बनाउनु भएको रहेछ। अब म ट्राई गर्दैछु कस्तो छ। चनाको तरकारी छ भने यो रोटी भयो, अनि यो गुन्द्रुकको अचार निकै मिठो छ। दिउँसोमा अब पानीमा गएर रोपाइँ गरेर आएपछि यो 100 रुपियाँमा हामीले खान पाउने रहेछौँ। निकै राम्रो व्यवस्था गर्नुभएको रहेछ यो रोपाइँ महोत्सवमा।
पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पारीज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
हामीले अब महिला रस्साकसी प्रतियोगिता सुरु गर्दैछौँ, जसमा नाम टिपाउनु भएको तीनटा टिम रहनु भएको छ। दिदीबहिनी समूह र अर्को विनिता गिरी समूह र अर्को कल्पना बन्सल।
पटुकी रातो पटुकी सानो बाँधेर झरौला, धमिलो खोला बाढीले होला कसरी तरौला, धमिलो खोला बाढीले होला कसरी तरौला, बनाई कुलो लगाई पनि आएर गोडौला, जीवनै धनी गर्नै पनि उकाली ओह्राली। ल भाइ भाइ।
Okay, so team A has the dots.
Oh, A has dots. That's smart. I just thought we were blessed.
No, everyone's getting blessed.
Wait, no, I think everyone's getting it now.
Oh, shit.
That's funny.
Okay, so. Yeah.
आर्थिक सहयोगमा हामीले यसलाई दिगोको लागि प्रमोसन गर्न अगाडि बढिरहेका छौँ। हजुरले जति पनि यो उत्पादन गर्नुहुन्छ त्यसको लागि मार्केटिङ गर्नेदेखि लिएर हरेक कुराहरूमा लेखनाथ उद्योग वाणिज्य हजुरसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छ।
भूमि पूजा गरेर कार्यक्रमको शुभारम्भ गर्नेछौँ। धन्यवाद। धन्यवाद। भएको छ। यो कार्यक्रमका अध्यक्ष पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पारीज्यू, यस वडाका तपाईँ हामी सबैलाई थाहा छ, नेपालीहरू सबैभन्दा बढी खानेकुराका हिसाबले के चिज खान्छन् भनेर विदेशीहरूले प्रश्न सोध्यो भने सामान्यतया हामी जुन प्रकारको खाना खान्छौँ त्यो खानाभित्र मासु हुन्छ अथवा भात हुन्छ भनेर हामीले जवाब दिने गर्छौँ। यसबाट के बुझिन्छ भन्दाखेरि नेपाली संस्कृतिभित्रको खाद्यान्नको प्रमुख बालीका रूपमा धान बाली रहेको छ। आज हाम्रा अधिकांश खेतहरू
It's a really cool festival here. How are you feeling? I'm very good. I didn't expect to get this dirty, but it's very nice. Where are you from? I'm from France. Yeah, from Europe, France.
Okay, guys, we can do that better. On three, we love mud. Okay. One, two, three. We love mud! Is there something on my face? Okay. Right, did anyone actually work on